राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिकारी शाखाका प्रमुख रामबहादुर केसीको संयोजकत्वमा गठित प्राविधिक समितिले ढल निकासमा अवरोध, ढलको भित्री संरचनामा जम्मा भएका ठोस फोहोर, साँगुरो ढल निकास र टुकुचा खोलाको सतह बीचको भिन्नता र सम्बन्धित निकायबीच समन्वय नहुँदा माइतीघर क्षेत्र डुबानमा पर्ने गरेको औँल्याएको छ। डुबान समस्याको दीर्घकालीन समाधानका लागि ढल निकास अतिक्रमण गरी बनाइएका व्यक्तिगत थापथली क्याम्पस र अन्य सरकारी निकायका संरचना तत्काल हटाई ढल बाहिरैबाटै देखिने गरी खुल्ला राख्न प्रतिवेदनले सुझाव दिएको छ।
प्रतिवेदनमा जो मैले अहिले समस्या भने ती समस्याहरूको आधारमा हामीले समाधान दिएका छौँ। जस्तो कि त्यसमा चाहिँ तत्काल गरिनुपर्ने कामहरू, जस्तो कि मैले के भने भन्दाखेरि जति पनि अहिले अतिक्रमित गरेर बनाइएका संरचनाहरू छन्, त्यो ढलमाथि बनाइएका शौचालयहरू अथवा अन्य संरचनाहरू त्यो चाहिँ तुरन्त हटाउने भनेर चाहिँ हामीले एउटा सुझाव दिएका छौँ। जो फोहोरहरू त्यहाँ थुप्रिएको छ ढल निकासमा, त्यो ढल निकासको चाहिँ फोहोरहरू सफा गर्ने र अब उपरान्त नियमित रूपमा त्यसलाई चाहिँ तपाईँको चाहिँ सफा गरिराख्ने, अहिले चाहिँ तुरन्त हटाउनु पर्यो सबै।
माइतीघर क्षेत्रबाट सङ्कलन हुने ढल तथा वर्षातको पानी सैन्य परिवहन गन हुँदै थापथली क्याम्पस परिसरभित्र प्रवेश गर्छ। क्याम्पसभित्रको पहिलो निकास तथ्याङ्क विभागतर्फ जान्छ, जहाँ तुलनात्मक रूपमा ढलको बनावट सानो छ। दोस्रो निकास क्याम्पस परिसर हुँदै टुकुचा खोलातर्फ जान्छ। ढल निकास अतिक्रमण गरी बनाएका संरचनाकै कारण माइतीघर क्षेत्र डुबान भएको हो भने त्यस्ता संरचना हटाउन तयार रहेको क्याम्पस प्रशासनले जनाएको छ।
पब्लिकलाई समस्या हुन पनि भएन, त्यसपछि हाम्रो जस्तो इन्स्टिच्युट क्याम्पसलाई पनि समस्या हुनु भएन र हाम्रो आफ्नै कल्चरमा पनि वेस्टलाई कसरी चाहिँ म्यानेज गर्ने, कहाँनिर त्यसलाई सेग्रिगेट गरेर राख्ने भन्ने कुरा हामी पनि आफै पनि सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। जथाभावी फोहोर पनि फालिदिनु भएन, त्यसले गर्दा ढलमा समस्या आउँछ। अब त्यस्तो अतिक्रमित भएको कारणले चाहिँ ढल निकासमा समस्या भएको पनि अवश्य पनि प्रतिवेदन बमोजिम नै कार्य गर्दाखेरि नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
माइतीघर क्षेत्र डुबानमा पर्ने अर्को कारण पनि छ। विगतमा माइतीघर चोकसँगै जोडिएको खाली जमिन सडकभन्दा होचो भएकाले प्राकृतिक जलाशयको काम गर्थ्यो। थापाथली हाइट, सिंहदरबार र बबरमहल जस्ता उच्च भूभागबाट आउने पानी सिधै भवन वा सडकमा पस्नुको सट्टा पहिले यसै खाली जग्गामा जम्मा हुन्थ्यो। यसले वर्षातको उच्च बहावलाई केही समय रोकेर राखिन्थ्यो र जमिनमा सोसिन्थ्यो, जसका कारण माइतीघरको मुख्य ढलमा एकै पटक सबै पानीको चाप पर्दैनथ्यो र खाली जग्गा भएर ढल मार्फत टुकुचातर्फ पानी निकास हुने क्रम ढिलो हुने भएकाले माइतीघर चोक तत्काल डुबानबाट जोगिन्थ्यो। तर ती खाली जग्गामा अहिले प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिलको कार्यालय बने। होचो जग्गा कङ्क्रिटको संरचनाले ढाकिएपछि प्राकृतिक रूपमा पानी सोसिने क्रम पनि रोक्यो र वर्षा हुनासाथ सम्पूर्ण पानी सिधै माइतीघर चोकतर्फ केन्द्रित हुन थाल्यो। माइतीघर सहित काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा हुने डुबान समाधानका लागि वैज्ञानिक रूपमा विस्तृत अध्ययन गरी उपाय खोजिनुपर्ने विज्ञहरूले औँल्याएका छन्।
सुरुवाती मनसुनमै भोग्नु परिरहेछ, अझ मनसुन 2 महिना बाँकी छ, योभन्दा धेरै इन्टेन्स पानी पर्न सक्ने सम्भावना काठमाडौँमा छ र त्यस्तो अवस्थामा त यो भयावह हुनेछ। त्यसकारण त्यसको लागि निराकरण, त्यसको सल्युसनको निमित्त हामीले के विचार गर्नुपर्छ भन्दाखेरि अहिले एउटा राम्रोसँग डिटेल त्यो ड्रेनेज नेटवर्क र ड्रेनेज सिस्टम र ड्रेनेज रिक्वायरमेन्टको गहन अध्ययन चाहिँ हुन आवश्यक छ र गहन अध्ययनबाट कहाँ चाहिँ त्यो ग्याप छ, कहाँ चाहिँ हाम्रो नमिलेको चिज छ भन्ने कुराहरू हामीले बुझिसकेपछि त्यो ग्यापलाई ब्रिजिङ गर्नुको निमित्त कस्तो खालको संरचना र कस्तो खालको डिजाइन हुनुपर्छ र डिजाइन गरिसकेपछि त्यसको इम्प्लिमेन्ट गरेर यसलाई समाधान गर्नुपर्ने आवश्यक चाहिँ म देख्छु।
त्यतातिर चाहिँ पानी चाहिँ थुप्रिने भनेको जति पनि पानी आउँछ त्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जो साबिक भवन छ त्यतातिर चाहिँ तपाईँको चाहिँ निकास हुने गरेको चाहिँ पाइएको थियो र अहिले त्यहाँ सबै संरचनाहरू बनिसकेको छ। अहिले चाहिँ जमिन छैन त्यहाँ। त्यो भएको हुनाले अब के हुन्छ भन्दाखेरि टुकुचा खोलामा जानलाई अवरोध भयो भनेपछि यो किसिमको चाहिँ प्रविधिले गर्दा अब कङ्क्रिट संरचनाले गर्दा अब जमिनमा पानी जान पाउने भएन, खोला टुकुचा खोलामा पनि निकास नहुने भयो, ढल पनि अतिक्रमित भए, अब तपाईँको ढलको क्यापासिटी पनि घट्दै गयो, त्यसले गर्दा चाहिँ अब सडकमा पानी आउने भयो, ब्याक फ्लो हुने भयो, ओभरफ्लो हुने भयो, अनि त्यसपछि चाहिँ डुबान हुने भयो।
ढल निकास अतिक्रमण मुख्य समस्याको रूपमा देखिएको प्रतिवेदनले औँल्याएको छ। कतिपय स्थानमा त ढल निकास भएका कतिपय स्थानलाई ढललाई छोपेर पसल र शौचालय समेत बनाइएको पाइएको छ। यस्तै थापथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैंक तथा तथ्याङ्क कार्यालय संरचनाले ढल निकासमा अतिक्रमण गरेको पाइएको छ। यसबाहेक विद्युत प्राधिकरण, नेपाल टेलिकम, खानेपानी सहितका सेवा प्रदायकहरूले तार, पाइप वा अन्य संरचना बिछ्याउँदा वा मर्मत गर्दा ढलको संरचनामा अवरोध पुगेको र समन्वय बिना गरिने यस्ता कार्यले पनि ढल प्रणालीलाई अवरोध पुर्याएको प्रतिवेदनले औँल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।